पोरखा गढी दरबारको भग्नावशेष छ यहाँ। अलि माथि गइसकेपछि यो गढी भनेको जुम्ली महाराजले बनाएको दरबार, हिँड्ने क्रममा चाहिँ यहाँ ठ्याक्कै एकै दिनमा बनाएको दरबार हो भन्ने एउटा जनविश्वास पनि छ। र त्यहाँ जुम्लाको राजा र बझाङको राजा आएर डायलग गर्ने, संवाद गर्ने, छलफल गर्ने यो दरबार हो भनेर हामीले सुन्ने गर्छौँ पुरानो मान्छेहरूबाट। यति मात्रै होइन, यहाँबाट सबैभन्दा छोटो रुट बडिमालिका जाने बाटो पनि छ, दिउडा पाटन। दिउडा पाटनबाट 4 घन्टामा बडिमालिका पुगिन्छ। एकदम पाइलो बाटोसम्म त्यो माथि समथर भूभागबाट बडिमालिका पुगिन्छ। यो बाजुरा जिल्लाकै भनौँ न, यो बडिमालिका पुग्ने सबैभन्दा छोटो रुट भनेको यो पोरखा रुट हो। यो दिउडाबाट चाहिँ हामी एकदम छिटो पुग्छौँ।
त्रिवेणी पाटन कि बडिमालिका मन्दिर?
बडिमालिकै पुग्ने, बडिमालिकै 4 घन्टामा पुगेर हामी फर्किन सक्छौँ।
माथि मन्दिरमै?
मन्दिरमै। अब यो यतातिर हामी बाटो जोड्दैछौँ, त्यहाँ बाटो बनिरहेछ। त्यो बाटो अलिकति माथि गयो भने अब त्यो उकालो कटाउने हाम्रो सोच छ। उकालो अलिकति उकालोसम्म पुगिसकेपछि त्यहाँबाट सम्मै पाइलै बाटो चाहिँ हामी बडिमालिका पुग्न सक्छौँ।
त्यसपछि यता धनगढीबाट आउँदा पनि भयो, अनि यतापट्टिबाट सुर्खेतबाट आउँदै गर्दाखेरि मानसरोवर कैलाश प्रवेशद्वार, पादुका माता हजुर।
जनताबाट पनि। हो, पादुका धाम हुँदै पादुकाबाट माथि अब हुम्ला जान पनि सकियो। त्यहाँबाट त्यही 10 घन्टा जति बिस्तारै हिँड्दाखेरि पनि गाडीमा 10 घन्टा जति हामी हुम्ला सिमीकोट पुग्ने भयौँ। हुम्ला सिमीकोटबाट 4-5 घन्टामा चाहिँ हामी मानसरोवर कैलाश को वारी लिमी लाप्चा उपत्यकामा पुगेर त्यहाँबाट दर्शन गर्न सक्छौँ। त्यो एउटा रुट भयो। अनि त्यहाँबाट अब यता आयौँ भने हामी 1 घन्टामा हामी यो पोरखे आयौँ, पोरखे क्षेत्र। अनि यतातिर आयौँ भने हामी यहीँबाट अब मार्तडी 2 घन्टामा मार्तडी पुग्छौँ। त्यहाँबाट 2 घन्टामा फेरि हामी खप्तड, होइन, खप्तडको एकदमै यता लसकेको बाटो, लसके भन्छ, झिक्राना हो कि ए लसके, बाजुराको लसके सबभन्दा छोटो बाटो फेरि खप्तड जानका लागि लसके हुँदै हामी चाहिँ हो, यो दोगडी भएर यतातिर हामी मार्तडीबाट 2 घन्टामा फेरि त्यो एरियामा पुग्छौँ।
आटी चौट भएर कि भौनेर भएर?
अब बडिमालिका त यहाँ भइहाल्यो। अब बुन्डन्दा पनि अब कोल्टीबाट 1 घन्टाको दुरीमा गाडीमा त्यसको बेस क्याम्प कुरु क्षेत्रमा पुग्यौँ। कुरु क्षेत्रबाट अब माथि दुईवटा बाटा छन्। यता छाप्रे लेकबाट जाँदाखेरि 4 घन्टा छाप्रे लेक, अनि त्यहाँबाट अब पुरै पाइलै बाटो छ। अनि उताबाट खोलै खोला हामी कुरुबाट खोलै खोला पुग्यौँ भने त 4 घन्टामा फेरि बुन्डन्दा पुग्छौँ हामी। त्यस्तो खालको रुट छ।
स्वामी कार्तिक पनि पुगिन्छ त्यहाँबाट।
स्वामी कार्तिक पनि, अब स्वामी कार्तिकको फेरि महिमा फरक छ। त्यहाँ पनि एउटा राम्रो मन्दिर छ, आस्था विश्वास भएको। भनेपछि यो त एकदम देवभूमि जस्तै हो, पर्यटकीय हिसाबले पनि, धार्मिक।